काठमाडौँ उपत्यकाका नदी किनारका अतिक्रमित भूमि खाली गराउने अभियान सुरु गरेको सरकारले हिजो र आज गरी दुई दिनमा झन्डै 800 घर टहरा भत्काएको छ। शनिबार बिहान थापाथली स्थित सुकुम्बासी बस्तीबाट सुरु गरिएको अभियान सिनामङ्गल गैरी गाउँ हुँदै मनोहरा क्षेत्रका सुकुम्बासी बस्तीका घर टहरा भत्काइएको हो। दुई दिनमा 781वटा घर टहरा भत्काइएको महानगरपालिकाले जनाएको छ। यी बस्तीबाट विस्थापित भएकाहरू आधाभन्दा धेरै आफ्नो बाटो लागेका छन् भने 300 परिवार सरकारको सम्पर्कमा आएका छन्। सम्पर्कमा आएकाहरूलाई सरकारले विभिन्न स्थानमा खाने बस्ने बन्दोबस्त गरेको छ। उनीहरूलाई छानबिन गरेर 2 साताभित्र स्थायी बसोबासको प्रबन्ध गरिने पनि सरकारले जनाएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त जानुका ढकालले सुरुवाती चरणमा जोखिमयुक्त क्षेत्रका बस्ती हटाइने र दोस्रो चरणमा भूमिहीनको पहिचान गरी बसोबासको उचित व्यवस्थापन गरिने बताउनुभयो। अतिक्रमित जमिन खाली गराउने क्रममा घरबारविहीन भएका नागरिकको प्रारम्भिक विवरण सङ्कलन गर्ने र बसोबासको व्यवस्था गरिने प्राधिकरणले जनाएको छ। मनोहरा क्षेत्रमा केही घर टहरा भत्काउन बाँकी रहेको र गोठाटार क्षेत्रको अतिक्रमित भूमि खाली गराउने बताइएको छ। सार्वजनिक जग्गाबाट अतिक्रमण हटाउने अभियानको प्रभाव काठमाडौँ बाहिर पनि परेको छ। धनुषा, पर्सा, रूपन्देही, नुवाकोट लगायत देशका विभिन्न स्थानमा अवैध संरचना धमाधम हटाउन थालिएको छ। नारायणी सिँचाइ तथा व्यवस्थापन कार्यालयले पर्साको गण्डक नहरको डिलमा अतिक्रमण गरेर निर्माण गरिएका घर टहरा लगायत संरचना हटाएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका 4 स्थित सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका घर टहरा आज हटाइएको छ। बुटवल उपमहानगरपालिकाले शनिबार नै सूचना जारी गर्दै सरकारी जग्गामा बनेका संरचना आफै हटाउन आग्रह गरेको थियो। यता नुवाकोटको विदुर नगरपालिकाका विभिन्न स्थानमा सरकारी जग्गा कब्जा गरी निर्माण गरिएका एक दर्जन सरकारी तथा 86 निजी संरचना गल्छी रसुवागढी सडक आयोजना कार्यालयले हटाएको छ। बुटवल उपमहानगर वार्ड नम्बर 4 उच्च अदालत अगाडि सरकारी जग्गामा बनेका घर टहरा भत्काइएको छ। सङ्घीय सरकारले काठमाडौँका सुकुम्बासी बस्ती खाली गराउन सुरु गरेपछि स्थानीय सरकारहरू पनि अतिक्रमित सरकारी जग्गा खाली गराउन सुरु गरेका छन्। बुटवल उपमहानगरपालिकाले शनिबार साँझ अबेर माइकिङ गर्दै सरकारी जग्गामा बनेका संरचना हटाउन भनेको थियो। उपमहानगरको निर्देशनपछि बिहानैदेखि एक दर्जन घर टहरा धनीले सामान अन्यत्र सारेका थिए। त्यही बीचमा डोजर पुगेपछि उनीहरूले प्रतिवादको कोसिस पनि गरे। बुटवल उपमहानगरपालिकाले 2070 सालमै सूचना जारी गर्दै खाली गर्न भने पनि अटेर गर्दै आएका थिए। यहाँका घर टहरामा अधिकांश चिया पसल र रेस्टुरेन्ट थिए भने अन्य भवनमा सरकारी र निजी सङ्घ संस्थाका कार्यालय थिए। तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालयको नाममा श्रेष्ठता कायम रहेको सरकारी जग्गा अञ्चलाधीश कार्यालय खारेज भएपछि उच्च अदालत तुलसीपुर बुटवल इजलासलाई भोगाधिकार दिएको थियो।